सर नमस्कार।
नमस्कार।
तपाईको नाम के होला?
मेरो नाम कमल लुइटेल हो।
कमलजी, तपाई कहाँबाट आउनुभयो?
म मोरङ सुन्दरहजा 4 बलियाबाट आएको।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
मैले 26 नोभेम्बर 2023 मा लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
म प्राचीन कालदेखि चलिआएको बुवा आमाहरूले जुन साधना गर्नुहुन्थ्यो, ब्रह्मा विष्णु महेश इष्ट रूपमा उहाँहरूले मानिराख्नु भएको थियो। अब त्यही कुराहरूलाई नै फलो गर्दै आइरहेको थिएँ। अब मलाई त्यतिखेर लाग्थ्यो कि सब थोक यहीँ नै रहेछ होला भन्ने लाग्थ्यो र यही कुराहरूलाई नै म फलो गर्दै आइरहेको थिएँ।
सन्त रामपालजी महाराजको शरणमा जानुपर्ने कारण के थियो?
सन्त रामपालजी महाराजसँग जानुपर्ने कारण चाहिँ के थियो भन्दाखेरि हामीले जति पनि देवी देवताहरूको पूजा गर्दै आइरहेको थियौँ, अब यहाँभन्दा माथि पनि अरू नै कोही पूर्ण परमात्मा भगवान् हुनुहुन्छ होला भन्ने फिल भयो मनमा। अनि त्यो हुँदाहुँदै मैले ज्ञानगङ्गा पुस्तक पाएँ। त्यो अध्ययन गरे पछाडि चाहिँ सबै कुराहरू चाहिँ मैले सोचेको कुराहरू चाहिँ त्यहाँ पाउनु कारणले गर्दाखेरि चाहिँ म सन्त रामपालजी महाराजजीको शरणमा जान पुगेँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिए पछाडि मलाई सर्टेन टाइममै पनि धेरै लाभहरू भयो। अब लाभहरू यस प्रकार छ। अब सबभन्दा पहिलो लाभ चाहिँ मैले नाम दीक्षा लिन्छु भन्दा पहिले नै मेरो चाहिँ अब एकाउन्टमा अटोमेटिक 4000 रुपियाँ, 4000 प्लस एमाउन्ट आयो। अनि त्यतिखेर मैले खासै म त्यो केयरै गरिनँ। अनि जब नाम दीक्षा लिइसकेँ त्यस पछाडि सन्त रामपालजी महाराजजीको शरणमा गइसके पछाडि नाम दीक्षा लिइसकेर फेरि पनि मलाई एकचोटि त्यति नै एमाउन्ट 4000 प्लस एमाउन्ट मेरो चाहिँ एकाउन्टमा आयो। र उहाँसँग नाम दीक्षा लिन्छु भन्दा पहिले त्योभन्दा अगाडि कहिले यस्तो भएको थिएन। अब यो नाम दीक्षा लिइसकेर सन्त रामपालजी महाराजजीको शरणमा आएर उहाँको नाम दीक्षा लिइसके पछाडि चाहिँ यो एउटा मेरो फर्स्ट चमत्कार भयो। अनि त्यस पछाडि चाहिँ अर्को चमत्कार चाहिँ के हो भन्दाखेरि चाहिँ म रेस्टुरेन्टहरूमा काम गर्थेँ, मेरो पेसै त्यही थियो। अनि जहाँ चाहिँ म अब सबथोकै त्यहीँ होला भनेर रमाउँथेँ। अनि त्यहाँ हुँदाहुँदै मैले अब ड्रिङ्कहरू पनि गर्थेँ समटाइम साथीहरूसँग। अनि अब स्मोकिङ चाहिँ म रेगुलरै गर्थेँ। अनि अब रेगुलर नगरे पनि जस मलाई अब कसैले खाएको देख्दाखेरि मलाई फिल हुन्थ्यो कि मैले पनि खान्छु भन्ने कुरा मलाई भइरहन्थ्यो, मनमा लाग्थ्यो। अनि म यो स्मोकिङ पनि गर्थेँ, ड्रिङ्क पनि गर्थेँ। अब यो स्मोकिङको लागि चाहिँ अलिकति एडिक्सनै भएको थिएँ म। अनि जब म सन्त रामपालजी महाराजजीको शरणमा आएँ, शरणमा आइसके पछाडि चाहिँ मैले यो कुराहरूबाट चाहिँ म धेरै टाढा रहेँ। अहिले चाहिँ मलाई त्यस्तो खालको कुनै पनि प्रब्लमहरू हुँदैन। जतिखेर मलाई नाम दीक्षा लिनुभन्दा अगाडि हुन्थ्यो, यो सब कुराहरूबाट म अहिले टाढा छु। अनि अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मैले चाहिँ पहिला सन्त रामपालजी महाराजजीको शरणमा आउनुभन्दा अगाडि म पलेटी कसेर बस्न चाहिँ इभन 2 मिनट पनि सक्दिनँ थिएँ। त्यो त धेरै भयो, 2 मिनट पनि एकै मिनटमा बस्न नसक्ने। अब अहिले शुभ नित्यम गर्दाखेरि लगभग 1 घन्टा लाग्छ मलाई। अब अहिले म इजिली गर्न सक्छु। म पलेटी कसेर 1 घन्टासम्म चाहिँ आरामले गर्न सक्छु। जतिखेर चाहिँ मलाई कुनै प्रब्लमै हुँदैन। सबै सन्त रामपालजी महाराजजीको शरणमा आए पछाडि सन्त रामपालजी महाराजजीको दयाले यो सब कुराहरू चाहिँ म एकदम क्लियर छु, फिट एन्ड फाइन छु। अर्को चाहिँ अस्ति भर्खरकै कुरा हो यो। अनि जतिखेर म बाँसबारीबाट चाहिँ बलिया आउने क्रममा म बाइकमा बसिरहेको थिएँ, हाइवेमै नजिकै थिएँ। अनि हाइवेबाट म बाटो क्रस गरेर बाटो क्रस गर्ने क्रममा चाहिँ म बसिरहेको थिएँ, बाइकमै थिएँ, बाइकमा उभिरहेको थिएँ। अनि मभन्दा अपोजिट साइडबाट चाहिँ स्कुटी आयो, एकदम स्पिड स्कुटी आयो। म हिँड्न पनि लागिरहेको थिएँ, रोकिन पनि लागिरहेको थिएँ, कस्तो कस्तो भइरहेको थियो। अनि मिस्टेकली मभन्दा अगाडि यति स्पिडमा स्कुटी गयो, अब म चाहिँ चल्म लाइनँ, जहाँको त्यहीँ रहेँ। अब यो पनि एउटा सन्त रामपालजी महाराजको कृपाले त्यो पनि सायद एउटा ठुलो क्षति हुन्थ्यो होला, तर सन्त रामपालजी महाराजजीको दयाले सानैबाट केही पनि हुन पाएन, म नर्मल केही नै भएन, टचै भएन मलाई। अरू चाहिँ अब अहिले यो म सन्त रामपालजी महाराजको शरणमा आइकन चाहिँ अब सबै कुराहरूबाट चाहिँ धेरै कुराहरूबाट म क्लियर छु। अनि म जुन पेसा थिएँ त्यो पेसा पनि मैले अहिले फुल्ली स्टप गरेँ। अब त्यो पेसा सन्त रामपालजी महाराजको शरणमा आए पछाडि यो दारू, यो नन भेजिटेरियनहरू कुनै चल्दैन। अनि यो कुराहरूलाई मैले भर्खर भर्खरै सबै फुल स्टप गरेर म अहिले घरमा सद्भक्ति गरेर सन्त रामपालजी महाराजको शरणमा आएर नाम दीक्षा लिएर म अहिले बिना काममै बसिरहेको छु, सद्भक्ति गरिरहेको छु। अनि मलाई एकदम आनन्द पनि भएको छ। जतिखेर म आनन्द थिइनँ, सन्त रामपालजी महाराजको शरणमा आइकन चाहिँ मलाई कुनै प्रब्लम पनि छैन, कसैको टेन्सन पनि छैन, केही कुराहरूको प्रब्लम पनि छैन। एकदम बडीमा नि फिट एन्ड फाइन छु र सद्भक्ति गरिरहेको छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईले ननभेज कार्य बन्द गरेर घरमै बसेर भक्ति साधना गर्दै हुनुहुन्छ। अनि तपाईको आय उपार्जन कसरी भइरहेको छ त?
अब मैले यो सब कुराहरू भन्दै लाँदाखेरि चाहिँ मेरो जबको लागि पनि अलरेडी त्यहाँ सबै सेटलमेन्ट भइसकेको छ। यो अब सन्त रामपालजी महाराजको दया हो। अब मैले योभन्दा अगाडि पनि एकचोटि चाहिँ छ्यासुस मैले मेसेज पास गरेको थिएँ मेरो सिस्टरलाई, अनि त्यो मेसेज पास चाहिँ अब सक्सेस हुन गइरहेको थिएन। जतिखेर मैले सन्त रामपालजी महाराजको शरणमा आएर चाहिँ अब अहिले म घरमा चाहिँ अब जब फ्री तरिकाले बसिरहेको छु। अब त्यता पनि फेरि मेरो अब सन्त रामपालजी महाराजको शरणमा आइकन चाहिँ उहाँको दयाले, सन्त रामपालजी महाराजको दयाले त्यो काम पनि भइरहेको छ। अनि त्यो कामको लागि पनि म गर्छु भनेर नै अगाडि बढिरहेको छु। अब त्यो पनि टाइम आएपछि म त्यो आफ्नो जब पनि म बिस्तारै गर्छु, जहाँ चाहिँ मैले क्यान्टिन गर्ने भन्ने सोचेको छु, भेजिटेरियन। अब यसलाई नै म निरन्तर दिएर सन्त रामपालजी महाराजजीको शरणमा आएको छु। अब म सद्भक्तिको लाई अगाडि बढाएर र मेरो दोस्रो काम हो यो सद्भक्ति चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो मेरो लागि, मेरो लाइफमा। जतिखेर म एडिक्सन थिएँ, अब त्यो कुराहरूभन्दा यता त मैले धेरै कुराहरू बुझेँ, जहाँ चाहिँ म कुलतमा फँसिरहेको थिएँ। अब यो कुराहरूबाट टाढा भएर अहिले सन्त रामपालजी महाराजको शरणमा आएँ। अब चाहिँ म एकदम सच्चा कमाई अब सन्त रामपालजी महाराजको शरणमा आएर चाहिँ एकदम म आफूले आफूलाई पनि धेरै महसुस गर्न सकिरहेको छु कि अब चाहिँ म राम्रो कमाइ मात्रै गर्छु, मलाई थोरैले सन्तुष्ट हुन्छ, मलाई थोरै भयो भने पनि पुग्छ र मलाई यो भक्तिमाथि बाधा नपुगोस् भनेर चाहिँ म अगाडि बढिरहेको छु। अब सन्त रामपालजी महाराजको दयाले त्यो पनि ढिलो चाँडो हुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिलेको भक्ति साधनामा र सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिइसकेपछिको भक्ति साधनामा तपाईले के भिन्नता पाउनुभयो?
सन्त रामपालजी महाराजको शरणमा आउनुभन्दा अगाडि त्यो शास्त्र विरुद्ध थियो, जसले गर्दाखेरि चाहिँ हामीले विभिन्न किसिमको रोग कष्ट दुःखहरू पाइरहेका थियौँ भने सन्त रामपालजी महाराजको शरणमा आइसके पछाडि चाहिँ यो चाहिँ शास्त्र अनुकूल रहेछ। यहाँ चाहिँ अब तपाईँलाई बाँच्दाखेरि पनि हाम्रो यो लाइफमा सुख सुविधा भयो भने प्लस अर्को चाहिँ के छ भन्दाखेरि यहाँ मोक्षको बाटो रहेछ, जसले गर्दाखेरि चाहिँ हामीले सद्भक्ति गरेर उहाँ सन्त रामपालजी महाराजजीको नियम अनुसारमा बसेर हामी सद्भक्ति गर्दाखेरि चाहिँ हामीले मोक्ष पनि पाइने रहेछ। जस कारणले गर्दाखेरि हामीले मृत्यु भए पछाडि यो के अरे पृथ्वी लोकमा हामीले फेरि 84 लाखको जुनी कष्ट भोग्नु पर्ने रहेनछ। यो मैले चाहिँ ज्ञान पाएँ।
प्राय मानिसहरूबाट सुनिन्छ कि सन्त रामपालजी महाराजले हिन्दू धर्म विरुद्ध साधना बताउनुहुन्छ। तपाई अहिले सन्त रामपालजी महाराजबाट दीक्षित हुनुहुन्छ, यो कुरामा कतिको सत्यता छ?
हजुर, धेरै राम्रो प्रश्न गर्नुभयो हजुरले। यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब बुझ्नमा डिपेन्ड पर्छ कि, जस्तो कि अब सन्त रामपालजी महाराजजीले यो भन्न खोज्नु भइरहेछ कि तिमीहरूले ब्रह्मा विष्णु महेशको त्यो तरिकाले यो ब्रह्मा विष्णु महेशको चाहिँ साधना नगर्ने होइन, गर्नुपर्छ। तर अब नबुझ्नेले चाहिँ के भन्नुहुन्छ भने चाहिँ यो सबै अब यस्तो रहेछ, यो मुस्लिम रहेछ, यो के अरे मतलब यो क्रिस्चियन रहेछ, यो कुराहरूको चाहिँ अलिकति प्रभाव परिरहेछ, तर नबुझेर हो। तर उहाँले चाहिँ के भन्नुहुन्छ भने चाहिँ तिनो देव कमल दल बसे ब्रह्मा विष्णु महेश, प्रथम वन्दना इनके प्रथम वन्दना फिर बाद गुरु उपदेश। अब यो उहाँले यो भन्नु खोज्नुपर्छ कि हामीले त साधना चाहिँ उहाँहरूको गर्नुपर्छ, जस कारणले गर्दाखेरि पाउनुपर्ने हामीले जति पनि पाउनुपर्ने लाभ हामीले उहाँहरूबाट पाइन्छ। शास्त्र अनुकूल गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई यो लाभ दिनुहुन्छ, तर शास्त्र विरुद्ध गर्दाखेरि त हामीले यो लाभ त पाउने रहेनछौँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाईँ मद्यपानको साथसाथै धुम्रपान पनि गर्नुहुन्थ्यो। मद्यपान तथा धुम्रपानको दलदलबाट मुक्त गराउनका लागि सन्त रामपालजी महाराजले तपाईलाई कुनै जडीबुटी वा औषधि दिनुभएको थियो?
यो चाहिँ यस्तो छ, जस्तो अब म नाम सन्त रामपालजी महाराजजीको शरणमा आउनुभन्दा अगाडि विभिन्न किसिमको नसाहरू गर्थेँ। अब म त्यहाँ एकदमै त्यो रोमान्टिक उसमा रमाउँथेँ। अब सन्त रामपालजी महाराजजीको शरणमा आइसके पछाडि चाहिँ उहाँको चाहिँ सबैभन्दा ठुलो दबाई भनेको चाहिँ मन्त्रद्वारा हो। अब यो सबै हामीले भक्तिमा मर्यादा गर्दै लाँदाखेरि चाहिँ यो नै हाम्रो लागि सबभन्दा ठुलो दबाई हो। यो मन्त्र भक्ति साधना गर्दाखेरि चाहिँ हामीले चाहिँ यो नशामुक्त हामी हुन्छौँ। यो चाहिँ उहाँद्वारा नै पाउने हो, जो चाहिँ उहाँभन्दा अरू कसैसँग पनि छैन।
हाम्रो गाउँ समाजमा भन्ने गरिन्छ कि भक्ति त बुढेसकालमा गरिन्छ, यो उमेर भनेको खेलकुद गर्ने, मोज मस्ती गर्ने उमेर हो। यो धारणामाथि तपाईँ के भन्न चाहनुहुन्छ?
यो धारणामा चाहिँ म प्रश्नको लागि चाहिँ धन्यवाद दिन चाहेँ तपाईँलाई, धेरै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब कुनै उमेर, कुनै यो जात, कुनै धर्म, अब कुनै यो जस्तै अब बिरामी, पन्थ रोगी, यो कुराहरूलाई कुनै पनि रोग छैन। तपाईँले यो यति चाहिँ घाटा हुन्छ कि जस्तो अब 90 वर्ष मानिलिउँ 85 वर्षसम्मको हुनुभयो तपाईँ, त्यतिखेर तपाईँले ज्ञान बुझ्नुभयो, जतिखेर तपाईँ हिँड्न सक्नुहुन्न त्यो हुने अवस्थै हुँदैन भने त्यो ज्ञान लिँदाखेरि कति कति घाटा हुन्छ। जतिखेर हामी एक्टिभ हुन्छौँ, हाम्रो बडी हेल्दी छ, त्यो टाइममा चाहिँ हामीले नबुझ्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति प्रब्लम हुन्छ। यो बुझ्न जरुरी छ। यहाँ चाहिँ भक्ति मार्गमा आउनको लागि चाहिँ सन्त रामपालजी महाराजको शरणमा आउनको लागि चाहिँ कुनै उमेर चाहिँदैन, कुनै यहाँ के अरे कुनै उमेर पनि चाहिँदैन, कुनै जात पनि चाहिँदैन, कुनै कारणवश कुनै प्रब्लमहरू छ भने त्यो केही टेन्सन नगरिकन निर्धक्क साथमा ज्ञान बुझेर एकदम आफ्नो आत्मालाई थिर बनाएर मजाले परिपक्व बनाएर आफ्नो शास्त्र यो हाम्रो सन्त रामपालजी महाराजजीको ज्ञान बुझेर जो कोहीले पनि प्रवेश गर्न सक्नुहुन्छ।
हाम्रो देशमा तपाईँ जस्ता धेरै युवावर्ग छन् जो नशा जस्ता कुलत तथा दुर्व्यसनमा फँसेका छन्। उहाँहरूलाई तपाईँ के सल्लाह तथा सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के मेसेज पास गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब यो त सर्टेन टाइमको लागि मात्रै हो, त केही क्षणको लागि मात्र हो, यहाँ केही पनि छैन। जुन चाहिँ हामीले बुझ्नुपर्छ कि सन्त रामपालजी महाराजजीको शरणमा गएर अब विभिन्न के अरे च्यानलहरूमा अहिले त अब कसो भन्दाखेरि सोसल मिडियाद्वारा सोसल मिडिया लगायत विभिन्न टिभी च्यानलहरूमा पनि सन्त रामपालजी महाराजजीको सत्सङ्गहरू चलिरहेको हुन्छ, पुस्तकहरू पनि पाउँछ। त्यहाँनिर नम्बर हुन्छ जुन चाहिँ स्क्रिनको तलपट्टि जुन नम्बर दिएको हुन्छ त्यो नम्बरमा हजुरले फोन गर्नुभयो भने निःशुल्क पुस्तक पनि पाउन सक्नुहुन्छ। साथै हजुरले त्यहाँबाट सत्सङ्ग सुनेर पनि ज्ञान धेरै बुझ्न सक्नुहुन्छ। म यो मेसेज पास गर्न चाहन्छु कि छिटोभन्दा छिटो हजुरले ज्ञान बुझ्नुहोस् र आफूले आफ्नो मनलाई यस्तो बनाउनुहोस् कि के रहेछ त वास्तविक ज्ञान चाहिँ कहाँ रहेछ, के रहेछ भनेर चाहिँ जस्टिफाई गरेर भेरिफिकेसन गरेर चाहिँ हजुरले चाहिँ एकदम परिपक्व भएर चाहिँ प्रवेश गर्न सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिनको लागि चाहिँ सोसल मिडिया लगायत नेपालका विभिन्न टिभी च्यानलहरूमा सन्त रामपालजी महाराजजीको सत्सङ्गहरू आइरहेको हुन्छ, जहाँ चाहिँ स्क्रिनको तलपट्टि चाहिँ नम्बरहरू हुन्छ। त्यो नम्बरमा चाहिँ हजुरले फोन गर्नुभयो भने चाहिँ हजुरलाई डिटेल्स पाउनुहुन्छ कि कसरी नाम दीक्षा लिन मैले मिल्छ भनेर चाहिँ उहाँले हजुरलाई भनिदिनुहुन्छ र हजुरले नजिकको नाम केन्द्रमा फोन गरेर हजुर आउन सक्नुहुन्छ र नाम दीक्षा लिन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क तिर्नुपर्छ?
सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिनको लागि यहाँ कुनै पनि प्रकारको शुल्क लिनु पर्दैन। टाढाबाट आउनुहुन्छ अथवा नजिकबाट आउनुहुन्छ, बाइचान्स केही ढिलो भयो भने पनि यहाँ निःशुल्क व्यवस्था छ। खानाको लागि पनि निःशुल्क छ, बस्नको लागि पनि निःशुल्क छ र नाम दीक्षा लिनको लागि पनि निःशुल्क हजुरले नाम दीक्षा प्राप्त गर्न सक्नुहुन्छ सन्त रामपालजी महाराजजीसँग।
धन्यवाद सर।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।